सरकार र डाक्टर गोविन्द केसी बीचको वार्ता सहमति नजिक। नागढुङ्गा सुरुङमार्ग पीडित सङ्घर्ष समितिको प्रदर्शन। बाटोमै सुत्केरी, घरमै पुगेर आमा र शिशुको स्वास्थ्य परीक्षण। जेनजी आन्दोलनमा भरतपुर कारागारबाट भागेका 97 कैदी अझै फरार। एमालेसँगको सहमतिप्रति असन्तुष्ट माधव नेपाल भेट्न निवासमै पुगे प्रचण्ड। प्रश्नकर्तालाई रासोपा सांसदको धम्की, हाल्छु जाग्दिन्छु अनि थाहा हुन्छ। ओलीलाई ज्ञानेन्द्र साईको कटाक्ष, तिमीहरूले राजाको इतिहास मेटायो, अरूले तिम्रो मेटाइदिए। लोकसेवा आयोगको स्वायत्ततामा हस्तक्षेप भएको भन्दै राजधानीमा प्रदर्शन। र जनताको अपेक्षा र नेतृत्वको चाहना अनुसार काम गर्ने कानुन चाहिन्छ, मन्त्री गौतमको भनाई। दर्शकवृन्द नमस्कार, लिड नेपाल टिभीको लिड न्युजमा यहाँहरूलाई हार्दिक स्वागत छ। आज पनि महत्त्वपूर्ण खबर अपडेटको साथमा यहाँहरूको माझमा हामी उपस्थित भएका छौँ। पुरा समाचार महत्त्वपूर्ण भएकाले अन्तिमसम्म हेर्न र हाम्रो हौसला स्वरूप भिडियोमा लाइक अनि कमेन्टमा कुन ठाउँबाट हेर्दै हुनुहुन्छ जानकारी गराउन नबिर्सिनुहोला। अब सुनौ पुरा समाचार। चिकित्सा शिक्षा सुधारको माग राख्दै अनसनरत डाक्टर गोविन्द केसी र सरकारी वार्ता टोलीबीचको वार्ता सहमति नजिक पुगेको छ। दुई पक्षबीच धनगढीमा जारी वार्ता सहमति नजिक पुगेको शिक्षा मन्त्रालय स्रोतले जानकारी दिएको छ। यसअघि आइतबार सेती प्रादेशिक अस्पतालमा राति अबेरसम्म भएको छलफलमा शहीद दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय सञ्चालनसँग सम्बन्धित केही विषयमा सहमति भए पनि विवादित उपकुलपति र रजिस्ट्रार हटाउने विषयमा सहमति जुट्न नसकेपछि आज फेरि वार्ता भएको हो। आइतबार यसै वर्षदेखि 300 शैय्याको आफ्नै शिक्षण अस्पताल सञ्चालन गर्ने र यसै शैक्षिक सत्रबाट चिकित्सा शिक्षाको अध्यापन सुरु गर्ने विषयमा सहमति भइसकेको बताइएको छ। यी बाहेकका डाक्टर केसीका अन्य मागका विषयमा आजको वार्ता केन्द्रित रहेको बताइएको छ। त्यस्तै अर्को प्रसङ्ग, नागढुङ्गा सिस्नेरी सुरुङमार्ग उद्घाटन हुँदै गर्दा काठमाडौँको चन्द्रगिरी नगरपालिकाका स्थानीय बासिन्दाले पनि आफ्ना माग पूरा हुनुपर्ने भन्दै प्रदर्शन गरेका छन्। नागढुङ्गा सुरुङमार्ग पीडित सङ्घर्ष समितिको नेतृत्वमा स्थानीयले प्रदर्शन गरेका हुन्। सुरुङमार्गका कारण खानेपानी मुहान सुकेको भन्दै स्थानीयले मुहानको विकल्पमा आयोजनाले आजीवन पानीको व्यवस्थापन गरिदिनुपर्ने माग राख्दै आएका छन्। सुरुङमार्गबाट बग्ने पानी खेर गइरहेको तर स्थानीयले त्यसलाई प्रयोग गर्न नपाएको उनीहरूको गुनासो रहेको छ। आयोजनाबाट प्रभावित स्थानीयले सुरक्षाका लागि आकाशे पुल निर्माण गर्नुपर्ने, सडक पेटी विस्तार गर्नुपर्ने, पैदल यात्रुको सहजताका साथै पर्याप्त जेब्रा क्रसिङ तथा ट्राफिक लाइटको व्यवस्था गर्नुपर्ने, आयोजना प्रभावित क्षेत्रका बासिन्दाहरूलाई रोजगारीको सुनिश्चितता हुनुपर्ने लगायतका माग राखेका थिए। फ्लाइओभर निर्माणको काम तत्काल अघि बढाउनुपर्ने र त्यसको काम किसिपिडी फ्लाइओभर राख्नुपर्ने माग समेत उनीहरूको रहेको थियो। सुरुङमार्ग उद्घाटनका लागि आएका पूर्वाधार विकास समिति पूर्वाधार विकास मन्त्री सुनिल लम्साल अगाडि उनीहरूले प्लेकार्ड सहित प्रदर्शन गरेका थिए। मन्त्री लम्सालले सङ्घर्ष समितिका प्रतिनिधिहरूलाई भेटेर माग सम्बोधनको आश्वासन दिएका छन्। त्यस्तै अर्को प्रसङ्ग, बाजुरा गौमूल गाउँपालिका 5 कोचकी 20 वर्षीय कमला बुढालाई सुत्केरी व्यथा लागेपछि आफन्तले स्ट्रेचरमा राखेर स्वास्थ्य चौकीतर्फ दौडाए। लगातारको वर्षा र असहज बाटोका कारण नकराजा आधारभूत स्वास्थ्य केन्द्र पुग्न अझै 40 मिनट जति लाग्ने अवस्था थियो। घरबाट हिँडेको करिब आधा घण्टामै कमलालाई व्यथाले च्याप्यो र बोकेर अगाडि लैजान सम्भव भएन। आफन्तले कमलालाई स्ट्रेचरमै राखेर स्वास्थ्यकर्मी बोलाउन गए। बिहान 5:20 बजे नकराजा आधारभूत स्वास्थ्य केन्द्रकी अनमी हिमा नेपालीलाई खबर गरे। खबर पाउने बित्तिकै हिमा आवश्यक सुत्केरी सामग्री बोकेर घटनास्थलतर्फ पुगिन्। म पुग्दा आमाको अवस्था गम्भीर थियो। एकातिर लगातार वर्षा भइरहेको थियो, अर्कातिर अत्याधिक रक्तस्राव हुने जोखिम थियो। अनमी हिमाले भनिन्, तर बाटोमा स्ट्रेचरमा राखेर सुरक्षित सुत्केरी गराउन सफल भयौँ। कमलाले आफ्नो पहिलो सन्तानका रूपमा छोरीलाई बाटोमै जन्म दिएकी थिइन्। त्यस्तै अर्को प्रसङ्ग, गत भदौमा भएको जेनजी प्रदर्शनका क्रममा कारागार कार्यालय भरतपुरबाट भागेका कैदीबन्दीहरूमध्ये 97 जना अझै फर्किएका छैनन्। 9 भारतीय सहित 97 जना कैदीबन्दी अझै कारागारको सम्पर्कमा आएका छैनन्। यस कारागारबाट गत भदौ 25 गते 739 जना कैदीबन्दी भागेका थिए। तीमध्ये 641 जना फर्किएका छन्। एकजनाको भने परिवारको सम्पर्कमा पुगेपछि मृत्यु भएको कार्यालयका निमित्त प्रमुख चेतनाथ ढुङ्गानाले जानकारी दिएका छन्। उनका अनुसार तत्कालीन समयमा 4 नाबालकसहित 743 जना कैदी भागेकोमा नाबालकलाई कैदीबन्दीको सूचीमा नराखिने भएकाले 739को विवरण मात्र उल्लेख गरिएको थियो। यसरी सम्पर्कविहीन भएकाहरूमध्ये लागु औषध र जबरजस्ती करणीका कैदी बढिरहेको कार्यालयका प्रमुख निमित्त प्रमुख ढुङ्गानाले जानकारी दिएका छन्। त्यस्तै अर्को प्रसङ्ग, एमालेसँग भएको 3 बुँदे सहमतिप्रति असन्तुष्ट माधव नेपाल पार्टी संयोजक पुष्पकमल दाहाल प्रचण्डले भेटवार्ता गरेका छन्। नेपाली कम्युनिस्ट पार्टीका संयोजक प्रचण्ड माधवलाई भेट्न उनकै निवास पुगेका थिए। शनिबार एमाले अध्यक्ष केपी शर्मा ओलीसँग प्रचण्डले गरेको 3 बुँदे सहमतिप्रति माधव नेपालले असन्तुष्टि जनाएका छन्। विशेष गरी कोशी प्रदेश सरकारको नेतृत्व एमालेलाई दिने गरी दिने निर्णयप्रति नेपालको असहमति छ। यसबारे आफू निकट नेताहरूसँग आइतबार नयाँ बानेश्वरस्थित अर्याल माधव नेपालले छलफल गरेका थिए। हिजो प्रचण्ड कमरेडले भेट्न खोज्नु भएको थियो, तर आज बिहान कोटेश्वरमै पुगेर उहाँहरूबीच कुराकानी भएको छ। नेपाल निकट स्रोतले भन्यो, छलफलका क्रममा प्रचण्डले सहमतिका क्रममा कमी कमजोरी हुन पुगेको स्वीकारेको ती स्रोत बताउँदछन्। सहमति बमोजिम कोशी, बागमती र लुम्बिनी सरकारको नेतृत्व एमाले लिने अनि कर्णाली र सुदूरपश्चिम सरकारको नेतृत्व नेकपाले गर्नेछन्। त्यस्तै अर्को प्रसङ्ग, राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद केपी खनाल नागरिकका सुझाव लिन र जिज्ञासा सुन्न निर्वाचन क्षेत्रमा छन्, जस अन्तर्गत स्थानीय नागरिकका समस्या सुन्ने र सुझाव लिने गरिरहेका छन्। यस क्रममा उनी कैलालीको लम्कीझुवा अस्पतालको सेवा र यसको समस्याका विषयमा छलफलमा सरिक भएका थिए। यो विषयमा छलफल गर्ने गरी कार्यक्रम नै तय भएको थियो। अस्पताल व्यवस्थापन समितिका सदस्य धीरेन्द्र थापाका अनुसार सांसदहरूसँग छलफल गर्ने गरी तय भएको थियो। उनले हामीसँग भने, हामीलाई यो विषयमा छलफलबाट बोलावट भएको थियो। त्यस क्रममा हामीले हाम्रा समस्या राख्यौँ। माननीयले पनि यसबारे आफ्नो कुरा राख्नु भएको छ। उनले आफ्नो निर्वाचन क्षेत्रमा जङ्गिँदै बोलेको यति बेला सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। त्यस्तै अर्को प्रसङ्ग, राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका संसदीय दलका नेता ज्ञानेन्द्र साईले नागढुङ्गा सुरुङ मार्गबाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको अभिलेख हटाइएको विषयमा कटाक्ष गरेका छन्। हिजो राजाका पालामा बनेका भौतिक संरचना, सार्वजनिक संस्थान तथा राजमार्गहरूको नाम परिवर्तन गर्नेहरूले आज आफ्नो इतिहास मेटिँदा दुःख मान्नु नपर्ने उनको टिप्पणी रहेको छ। साईले भने, नागढुङ्गा सुरुङ मार्गबाट पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको नाम हटाइयो भनेर अहिले निकै चर्चा भइरहेको छ, तर यसमा दुःख मान्नुपर्ने कुनै कारण छैन। हिजो तिमीहरूले राजाको इतिहास मेटायो, आज अरूले तिमीहरूको इतिहास मेटाइदिए। राजाका पालामा निर्माण भएका संरचना, त्यससँग जोडिएका ऐतिहासिक पहिचान योजनाबद्ध रूपमा मेटाउने प्रयास गरिएको उल्लेख गर्दै साईले यही प्रवृत्ति आज अर्कै रूपमा दोहोरिएको बताए। उनले भने, हिजो हुँदाहुँदा राजमार्गहरूको नाम समेत फेरियो। राजाका पालामा बनेका संरचना, त्यससँग जोडिएको इतिहास योजनाबद्ध रूपमा मेटाउने प्रयास तिमीहरूले नै गर्यौ। यो घटनाले आफूलाई एउटा पुरानो कथा सम्झाएको उल्लेख गर्दै साई थप्छन्, एकजना छोराले आफ्नी वृद्ध आमालाई डोकोमा बोकेर भिरबाट फाल्न लगेछ। आमालाई फालेर फर्किएपछि उसको सानो छोराले भन्यो, बुवा त्यो डोका चाहिँ नफाल्नुहोस् है, राखिराख्नुहोस्, भोलि तपाईँ बुढो भएपछि तपाईँलाई फाल्न पनि यही डोको काम लाग्छ। आज ठ्याक्कै यस्तै भएको छ। इतिहास मेटाउनेहरूले सधैँ सम्झनुपर्छ, आज अरूको इतिहास मेटाउने पालो, आज अरूको इतिहास मेटाउने पालो तपाईँको होला, तर भोलि तपाईँको इतिहास मेटाउने अर्को कोही तयार भएर बसेको हुन सक्छ, उनले भनेका थिए। यता सामाजिक सञ्जालमा भाइरल गायक अशोक दर्जीलाई एक किशोरले थप्पड हानेको र पैसा चोरी गरेको आरोप लगाएको भिडियो सार्वजनिक भएसँगै उनका शुभचिन्तक चिन्तामा परेका छन्। गायक दर्जीले आफूमाथि अन्याय भएको र योजनाबद्ध रूपमा फसाएको भन्दै इलाका प्रहरी कार्यालय अनारमनी झापामा दिएको लिखित निवेदन पनि सार्वजनिक भएको छ। केही सेकेन्डको भिडियो हिजो राति अभियन्ता विजयजङ कुँवर र पूजा कुँवरले सेयर गरेका थिए। भिडियोको स्रोतबारे उनीहरूले बताएका छैनन्। अशोक खराब सङ्गतमा परेको उनीहरूको भनाइरहेको छ। सार्वजनिक भएको भिडियोमा केही व्यक्तिहरूले अशोकलाई घेरेर कुटपिट गरेको र पैसाको लेनदेनको विषयमा आरोप लगाएको देखिन्छ। अशोक दर्जीले उक्त घटना करिब एक महिना अगाडिको योजनाबद्ध ट्र्याप भएको बताएका छन्। अशोकले दिएको निवेदन अनुसार उनी करिब एक महिना अघि बिर्तामोड स्थित आफ्नो मावली घर गएका थिए। सोही क्रममा बिर्तामोडको महानन्द चोक नजिकै साथीहरूसँग खाजा खाइरहेका बेला अङ्कित नामको साथीले काजी दाईसँग 1000 रुपियाँ लिएर भित्री गल्लीमा गएको निवेदनमा उल्लेख छ। घटनाको एक हप्तापछि देवी बस्ती गेट नजिकै स्कुटीमा पेट्रोल हालिरहेको अवस्थामा अङ्कित, शशाङ्क प्रधान र गुन्द्रुक भन्ने व्यक्तिले आफूले अचानक घेरेको उनले बताएका थिए। त्यस्तै अर्को प्रसङ्ग, लोकसेवा आयोगको स्वायत्ततामा सरकारी हस्तक्षेप भएको भन्दै युवाहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। विज्ञापन खोल्न वा पदपूर्ति गर्न प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयबाट स्वीकृति लिनुपर्ने बाध्यात्मक व्यवस्था गरेर सरकारले आयोगको स्वायत्ततामा हस्तक्षेप भएको भन्दै युवाहरूले सोमबार काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। लोकसेवा आयोगको स्वायत्ततामा अङ्कुश लगाउने सचिव स्तरीय निर्णय तत्काल खारेज गर्नुपर्ने उनीहरूको माग रहेको छ। यस्तै उनीहरूले हाल कार्यरत करार कर्मचारीहरूमध्ये 10%लाई मात्र कार्य सम्पादनका आधारमा निरन्तरता दिने र बाँकी 90%लाई हटाएर खुला प्रतिस्पर्धा मार्फत स्थायी पदपूर्ति गरिनुपर्ने माग गरेका छन्। लोकसेवा आयोगले विज्ञापन नै नखोल्ने अवस्था आएमा विद्यार्थीहरूले गरेको मेहनत, तयारी र पढाइको कुनै मूल्याङ्कन नहुने भएकाले सबै परीक्षार्थीहरूले आफ्नो हक अधिकारका लागि आन्दोलनमा सक्रिय सहभागी हुन युवाहरूले आह्वान गरेका छन्। र आजको अन्तिम प्रसङ्ग, कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले जनताको चाहना अनुरूप विकासका लागि आवश्यक कानुन संशोधन गर्नुपर्ने बताएकी छन्। स्थानीय पत्रकारहरूसँग आज कुराकानी गर्दै उनले जनताको अपेक्षा अनुसार कानुन बनाउन नसक्दा योजना अनुसारका काम गर्न कठिनाई हुने बताइन्। मन्त्री गौतमले भनिन्, नेतृत्वको चाहनाले होइन, जनताको सोचाइ अनुसार कानुन बनाउन सकिएन भने परिणाम दिन कठिन हुन्छ। उनले आर्थिक वर्ष 2083-84 कानुन सुधार वर्षका रूपमा घोषणा गरिएकाले 166वटा कानुन बनाउनु पर्ने बताइन्। मन्त्री गौतमले काममा बाधा पुग्ने कानुन तत्काल संशोधन गरिने बताउँदै निजामती सेवामा 30 वर्ष सेवा र 55 वर्ष उमेर हदको विषय प्रक्रियामा रहेको पनि बताएकी थिइन्। हवस् त दर्शकवृन्द।